नमस्ते, तपाईँको नाम?
नमस्ते हजुर, मेरो नाम सजिन कुमार राई।
आज पार्टी प्रवेश गर्नुभएछ, योभन्दा पहिला चाहिँ कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
म योभन्दा अगाडि चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेमा आबद्ध थिएँ।
अनि चाहिँ यहाँ चाहिँ के देखेर चाहिँ तपाईँ माओवादीमा प्रवेश गर्नुभयो त?
अब यस्तो छ सर, कस्तो भन्दाखेरि जुन अहिलेको परिस्थिति छ, जुन अहिले देशको परिस्थिति छ, देशको परिस्थितिलाई हेर्दाखेरि र यसको समस्यालाई हेर्दाखेरि अहिले माओवादीले चाहिँ यसलाई माओवादीले भनौँ न यसको मूल्य र मान्यतालाई चाहिँ मानेको देखियो। एमाले चाहिँ तपाईँको जुन योभन्दा अगाडिको सरकारमा जुन आश गरेर हामीले पठाएको थियौँ, जति पनि मतदान दिएर भोट दिएर पठाएको थियौँ, त्यो अनुरूप काम गर्न नसकेको कारणले गर्दाखेरि।
नमस्ते, मेरो नाम दावा याङजुन लामा। म पहिला क्षेत्र प्रतिनिधि काङ्ग्रेसको। अहिले चाहिँ मेरो विचार नमिलेर चाहिँ म यो पार्टीमा प्रवेश गरेको छु। अनि
पार्टीमा प्रवेश गरिरहँदै गर्दा चाहिँ तपाईँले चाहिँ काङ्ग्रेस छोड्नुको कारण के हो त?
यो खास गरी मेरो अलिकति विचार चाहिँ मेरो मिलेन। पार्टीमा साथीहरूसँग कुराहरू गर्दाखेरि मेरो चाहिँ विचार नमिलेको कारणले यो पार्टीमा म प्रवेश भएको छु।
तपाईँको चाहिँ व्यक्तिको लागि नै पार्टी होइन होला नि, पार्टी समग्र जनताको लागि होला नि।
होइन, मेरो विचार मिलेन त्यति।
व्यक्तिसँग चाहिँ विचार नमिलेर पार्टी छोड्नुभयो, पार्टीसँग तपाईँको विचार मिलेन।
होइन, व्यक्ति होइन कि पार्टी। हजुर।
के चाहिँ थियो तपाईँको त्यसो नमिल्न पर्ने विचार चाहिँ अनि छोड्नुभयो त? नमस्कार, तपाईँको नाम?
नमस्ते, मेरो जिमी लामा विश्व।
आज पार्टी प्रवेश गर्नुभएछ होइन, योभन्दा पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
हामी प्रवेश गरेको होइनौँ, एकीकरण भएका हौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल लोकतान्त्रिक जनता काङ्ग्रेस पार्टी बीचको ध्रुवीकरणको प्रक्रियामा जाने क्रममा हामी यो विचार सिद्धान्त सबै मिल्या हुनाले हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग एकत्व भएको हो।
तपाईँ चाहिँ आज चाहिँ कतिजना हुनुहुन्छ र कतिजना चाहिँ यहाँ चाहिँ पार्टी एकट्ठा गर्नुभयो त?
नेपाल लोकतान्त्रिक जनता काङ्ग्रेस पार्टीको त तपाईँको देशैभरि सङ्गठन भएको सङ्गठन हो। त्यो सङ्गठनलाई नै आजदेखि चाहिँ विधिवत रूपमा हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग हामी समाहित भएका छौँ।
माओवादी भन्दा तपाईँ त चाहिँ अरू पार्टीमा तपाईँहरूको विचार नमिल्ने थियो कि माओवादी नै तपाईँको राम्रो लागेर यहाँ चाहिँ एकीकरण गर्नुभयो त?
धन्यवाद, तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न राख्नुभयो।
म विनोद चौधरी।
अनि आज पार्टी प्रवेश गर्नुभएछ, योभन्दा पहिले चाहिँ कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
योभन्दा पहिला म नयाँ शक्ति, पहिला त म माओवादीमै थिएँ। माओवादी हुँदाखेरि त्यसपछि नयाँ शक्तिमा वैकल्पिक शक्ति बनाउँदाखेरि वैकल्पिक हुँदै पार्टी समायोजन र एकीकरणको दिशामा चाहिँ जसपासम्म गइयो होइन। त्यसमा चाहिँ वैकल्पिक शक्ति बनाउने भन्ने कुरा थियो, तर व्यक्तिवादी र जाति चरित्र भएको मान्छेहरूबाट त्यो वैकल्पिक शक्ति बन्ला जस्तो देखिएन होइन। अनि यो देशलाई अप्ठ्यारो परिस्थितिबाट हटाउनका निमित्त मेरो विचारमा चाहिँ नेकपा माओवादी केन्द्र नै चाहिन्छ, किनभने अरू नेतामा त्यति तागत देखिएन र सङ्गठन चलाउन जस्तो व्यक्ति हामीले देखिएन होइन। र नेकपा माओवादी चाहिँ अब जनयुद्धकालीन, म जनयुद्धकालीन कार्यकर्ता र एउटा शहीद परिवारको नाताले वैचारिकताको हिसाबले वैचारिकको बहस हुँदाखेरि पनि होइन, मलाई चाहिँ भित्री मनले नै नेकपा माओवादी केन्द्र नै राम्रो लाग्यो, वैचारिक हिसाबले पनि राम्रो लाग्यो।
मेरो आकाश बेन्जामिन खाती, म लोकतान्त्रिक समाजवादी पार्टीको सिप्ली विशेष राष्ट्रिय समितिको केन्द्रीय अध्यक्ष।
ए, कहाँदेखि हो तपाईँ? अनि आज चाहिँ पार्टी प्रवेश गर्नुभएछ माओवादी केन्द्रमा, किन गर्नुभयो त?
लोकतान्त्रिक समाजवादी पार्टी यो मधेस बेस पार्टी भएको कारणले गर्दा पहाडमा सङ्गठन गर्न धेरै गाह्रो। मेरो जन्मस्थल चाहिँ म्याग्दी जिल्ला हो, त्यस कारणले गर्दा पहाडमा सङ्गठन बनाउन हामीलाई धेरै नै गाह्रो भएको कारणले गर्दाखेरि अब दलितको लागि अनि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, अहिलेको परिवर्तनको जति पनि मुद्दा छ त्यो चाहिँ माओवादीको एजेन्डा भएको कारणले गर्दा यो परिवर्तनकारी शक्ति भएको कारणले गर्दा आज यस पार्टीमा प्रवेश गरेँ।
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ खुरा हरिपुडा सैनी हो।
अनि आज पार्टी प्रवेश गर्नुभएछ, के को लागि चाहिँ पार्टी प्रवेश गर्नुभयो? योभन्दा पहिला चाहिँ कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
योभन्दा पहिला म जनसमाजवादी पार्टी नेपालमा थिएँ। त्यो पार्टी चाहिँ मलाई अलि सानो पार्टी र अलि निष्क्रिय पार्टी जस्तो लाग्यो, अनि त्यो भएर म चाहिँ अलि सक्रिय, अलि चलायमान
अलि ठुलो पार्टी है, ठुलो भाग भन्दा चाहिँ आउनुभयो होइन, त्यसरी बुझ्यौँ हामी कि कसरी चाहिँ बुझ्न पर्ने हो?
होइन, त्योभन्दा पनि मेरो आफ्नो हिसाबबाट भन्दा चाहिँ जनताको बहुदलीय जनवाद, सङ्घीयता, धर्मनिरपेक्षता लगायत तमाम देशवासीलाई चाहिँ एउटा समायोजन गर्ने पार्टी हो नेकपा माओवादी भन्ने मलाई लागेको छ।
अनि
र तमाम देशवासीको दुःख सुखमा साथ दिने, अब दलित, महिला, आदिवासी जनजाति सबैलाई चाहिँ मिलाएर लान सक्ने पार्टीको रूपमा मैले यसलाई बुझेको छु यो पार्टीलाई।
मेरो विजय सिंह तामाङ।
पार्टी चाहिँ कहिले प्रवेश गर्नुभयो तपाईँ माओवादी केन्द्रमा?
लगभग म प्रवेश गरेको एक हप्ता 10-12 दिन जति भयो।
त्योभन्दा पहिले चाहिँ कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
म नेपाली काङ्ग्रेसमा थियो। नेपाली काङ्ग्रेसको सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिकाको पार्टी सभापति थियो पहिले।
माओवादी केन्द्रमा प्रवेश गरिरहँदै गर्दा चाहिँ के देखेर चाहिँ माओवादी केन्द्रमा प्रवेश गर्नुभयो त तपाईँले?
यस्तो थियो, म हिजो 57 सालबाट भूमिगत थियो, मेरो भूमिगत जीवन नै हो। माओवादीबाट चाहिँ स्कुलिङबाट राजनीति सिकेको। बिचमा कारणवश म यो पार्टीमा अलिकति टिक्न सकेन, विदेशमा गएँ। त्यस पछाडि गएर कङ्ग्रेसको राजनीतिमा लगभग 18 वर्ष राजनीति गरेँ। त्यस पछाडिको बिचमा यो राजनीति परिस्थितिहरू आफूले राम्रोसँग राजनीतिलाई अध्ययन गर्ने बुझ्ने भइसके पछाडि अहिलेको यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ माओवादीको एजेन्डा, अहिले यो देश यो मुलुक नै माओवादीको एजेन्डामा अगाडि बढेको हुनाले मैले अब नेपाली काङ्ग्रेसमा बसेर त्यहाँ चाहिँ यो समाजवाद उन्मुख चाहिँ विचारहरू छैन, कार्यक्रम ल्याउन सक्दैन। जुन पार्टीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ ल्यायो होइन, त्यस जुन पार्टीको चाहिँ नि नीति, जुन पार्टीको सिद्धान्त छ त्यसलाई नै मैले समर्थन गर्नुपर्छ।
तपाईँले चाहिँ माओवादीभन्दा अरू चाहिँ परिवर्तनकारी पार्टी देख्नु भएन कि के हो खास?
होइन, परिवर्तनकारी पार्टी त छन्, तर माओवादी चाहिँ लिडर हो, परिवर्तनको लिडर होइन। अरू चाहिँ काङ्ग्रेस एमाले चाहिँ यसमा समाहित भएका हुन्। संविधान सभाको चाहिँ मुद्दा, धर्मनिरपेक्षताको मुद्दा, समानुपातिक समावेशिताको मुद्दा चाहिँ यो माओवादीको एजेन्डा नै हो। यो सारा नेपाली जनताले, सारा विश्वले जानेको कुरा हो। माओवादीले संविधान सभाको लागि बन्दुक नउठाएको भए, एउटा सङ्घर्ष नगरेको भए यो परिवर्तन, अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता, यो परिवर्तन चाहिँ सम्भव थिएन।
ए त्यसो भए अब चाहिँ केही चाहिँ कुनै कुराहरूको चाहिँ बार्गेनिङ गरेर त पार्टी प्रवेश गर्नुभएको होइन नि?
मलाई पदसँग केही बार्गेनिङ छैन। हामी निस्वार्थ आफ्नो जातिको लागि, जुन दलित समुदाय छ, उत्पीडित समुदाय हो नेपालको सबैभन्दा, त्यो समुदायको चाहिँ राज्यमा हरेक निकायमा समानुपातिक समावेशिता हुनुपर्छ र दलितहरूको हक अधिकारहरू स्थापित हुनुपर्छ। यसैको लागि हामी पार्टीमा लागेको, पद पैसाको लागि होइन।
ल धन्यवाद विचारको लागि।
धन्यवाद।
यो सन्दर्भै जोडिरहँदा तपाईँ चाहिँ के भन्छ, माओवादीभन्दा अरू पार्टी पनि सङ्घीयता, महिला विविध कुराहरूको चाहिँ कुरा उठाइरहेको पार्टीहरू छन्, त्यसमै चाहिँ माओवादीमा चाहिँ किन त?
होइन, यस्तो हो, अब कुरा उठाउने धेरै हुन्छन्, कुरा गर्ने धेरै हुन्छन्, तर कुरा सँगसँगै काम कसले पुरा गर्छ, कुन पार्टीले कामहरू पुरा गर्छ, कसले यथार्थ, जसले बच्चा जन्माएको हो त्यो बच्चाको माया उसको आमालाई हुन्छ कि। अनि हामीले चाहिँ अब हाम्रो बच्चा हो त भन्छौँ होइन, तर वास्तविक त्यसको पीडा उसलाई थाहा हुन्छ। र वास्तविक गणतन्त्र कसले ल्याएको हो, सङ्घीयता कसले ल्याएको हो, धर्मनिरपेक्षता कसले ल्याएको हो, समावेशिता कसले ल्याएको हो, यसको जन्म दिने पार्टी कुन हो भन्ने विषयमा चाहिँ हामीले एकदम बुझ्न आवश्यक छ। त्यही भएर मैले त्यो पार्टी छोडेर यो पार्टीमा प्रवेश गरेँ हो।
यो पार्टीमा प्रवेश गर्दै गर्दा कुनै बार्गेनिङ गरेर त पार्टी प्रवेश त गर्नुभएको कि होइन नि?
छैन, म यो छातीमा हात राखेर भन्छु, मेरो कुनै बार्गेनिङ पनि छैन, मेरो कुनै त्यस्तो यो हुनुपर्छ ऊ हुनुपर्छ भन्ने छैन। मेरो बार्गेनिङ मात्रै के हो भने देशले र जनताले सुख शान्ति पाउनु पर्यो र एकदम दुःख पाएको मान्छेले देशमा चाहिँ राज्यको महसुस गर्नु पर्यो, राज्यको कानुनको महसुस गर्नु पर्यो र त्यो एउटा देशले समाएको एउटा एजेन्डा, पार्टीले एउटा दिन लागेको एजेन्डा चाहिँ तमाम देशवासीले पाउनु पर्यो भन्ने कुरा चाहिँ मैले बुझेको छु जस्तो लाग्छ मलाई।
ल विचारको लागि धन्यवाद।
हस्।
त्यसले गर्दा मैले नेकपा माओवादीमा प्रवेश गरेको हो।
हिजो योभन्दा पहिले त माओवादी पछि फेरि तपाईँ लोसपा हुनुभयो कि भन्नुभयो?
लोसपा होइन, म जसपा।
ए जसपा हुनुभयो, त्यसमा पनि तपाईँ अवसर खोजेर त्यहाँ पुग्नुभयो कि के हो?
होइन, मलाई यसमा अवसर केही पनि चाहिँदैन। म त्यो अवसरको खोजी गर्ने व्यक्ति होइन, म त्याग गरेको व्यक्ति हो। मेरो बुवा पनि शहीद हुनुभएको छ होइन, र जनयुद्धकालमै शहीद हुनुभएको हो। म जनयुद्धकालीन कार्यकर्ता। अनि पार्टीको लाइनमा अब चल्दाखेरि कहिलेकाहीँ त्यो घटना प्रतिघटना हुन्छ होइन। त्यो घटना प्रतिघटनाले गर्दा मैले चाहिँ नेपालमा चाहिँ वैकल्पिक शक्ति चाहिन्छ भनेर चाहिँ उतातिर गएको हो। र त्यो पार्टीको चाहिँ विधान बनाउँदाखेरि त्यसमा चाहिँ जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनका कुरा गरेको थियो, 33% कुरा गरेको थियो, थारू खसारेलाई 33%, थारू मधेसीलाई 33%, आदिवासी जनजातिलाई 33%को कुरा गरेको थियो। तर त्यो चाहिँ देखिएन। त्यसमा कस्तो देखियो भने चाहिँ एकल व्यक्तिवादी चाहिँ चरित्र हाबी भएको देखियो क्या। त्यसमा म जानुको कारण एउटा मात्र थियो,
त्यो प्रवेश किन गर्नुभयो त? के छ, के देखेर चाहिँ गर्नुभयो यहाँ?
होइन, माओवादीमा खास गरी यो हाम्रो ठाउँको लागि, किनकि पहिला म यो ठाउँमा प्रवेश गर्दै गर्दा चाहिँ मेरो ठाउँको लागि विकासको लागि पनि कुरा गर्ने हो होइन, सबैभन्दा विकास नै ठुलो कुरा हो, जनताको लागि विकास चाहिएको हो। र हामी त सहयोग गर्दै जाँदाखेरि हाम्रो अलिकति विचार नमिलेर चाहिँ म यता प्रवेश गरेको हो।
त्यसो भए तपाईँ चाहिँ अब यहाँ चाहिँ नियमित रूपमा लाग्नुहुन्छ। कति भयो प्रवेश गरेको?
म एक हप्ता जति भयो।
ए, यहीँ आएरै प्रवेश गर्नुभएको?
होइन, म यहीँ आएर प्रवेश।
ए, प्रवेश गर्दै गर्दा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ कुनै बार्गेनिङ छ कि के छ?
त्यस्तो केही पनि छैन, अब भोलि पर्सि काम गर्दै जाने हो, हेरौँ।
जिम्मेवारी दिए जिम्मेवारी पुरा गर्नुहुन्छ, अहिले चाहिँ बार्गेनिङ छैन त्यसो भए।
हजुर, छैन छैन,
ल, विचारको लागि धन्यवाद।
हस्।
यो प्रश्न नेपालका चाहिँ उत्पीडित समुदाय, नेपालका चाहिँ उत्पीडित क्षेत्र, वर्ग, लिङ्ग सबै समुदायका चाहिँ भावना, विचार, सिद्धान्तहरूलाई प्रतिनिधित्व गर्न सक्ने सबै पार्टीहरू त भएन। तसर्थ एक मात्रै पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग चाहिँ मिलेको र उनीसँग मात्र विचार भएको, जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र धर्मनिरपेक्षता, गणतन्त्र सबै जति पनि अहिले 2062-63 को जनआन्दोलन पछाडि आजको मितिसम्मको चाहिँ देशको नेतृत्वको चाहिँ विचार छ त्यो माओवादी केन्द्रको भएको हुनाले हामी त्यही माओवादीको विचार नै सही छ भनेर हामी माओवादी केन्द्रसँग समाहित भएका हौँ।
हिजोको जनयुद्ध लडिरहने चाहिँ जनताहरूले त एकाएक चाहिँ आएर यहाँ बार्गेनिङ गरेर माथि नेता बन्न लागि चाहिँ यो पार्टी एकता भएको भन्ने चाहिँ सन्दर्भ जाला केही साथीहरूलाई, उहाँहरूलाई चाहिँ कसरी बुझाउन सक्नुहुन्छ, के भन्नुहुन्छ त?
त्यो गलत हो। त्यो एकाएक चाहिँ तपाईँको त्यसरी पुग्ने भन्ने कुरा होइन। नेतृत्व भनेको आवश्यकताले जन्मिने कुरा हो। नेतृत्व त्यत्तिकै चाहिँ तपाईँको स्वाभाविक हिसाबले आउने कुरा हुँदैन। तसर्थ यो जुन ढङ्गले तपाईँको प्रश्न छ त्यो त्यति उचित होइन। यो नेता बन्नकै निम्ति भएको एकता भएको कुरा म मान्न सक्दैन।
के छ तपाईँ यहाँ एकीकरण भइरहँदै गर्दा तपाईँहरूको चाहिँ कुनै बार्गेनिङ छ कि छैन त?
छैन, हामी निस्वार्थ हिसाबले हामी पार्टी एकीकरणको प्रक्रियामा आएका छौँ र भोलि तपाईँको जिम्मेवारी वहन गर्ने सन्दर्भमा हामीले पार्टीले जुनसुकै दिएको जिम्मेवारी, जस्तै आज मलाई वैकल्पिक केन्द्रीय सदस्य नेपाल कम्युनिस्ट पार्टी माओवादीले जुन ढङ्गले उहाँहरूले विधिवत रूपमा मलाई घोषणा गर्नुभएको छ, यो जुन दिनुभएको छ, म यो जिम्मेवारीलाई सफलतापूर्वक सम्पन्न गर्न सक्छु र देश र जनताको हितमा म काम गर्न सक्छु भन्ने मैले ठानेको छु।
तपाईँ एकीकरणकै दिन नै तपाईँको वैकल्पिक केन्द्रीय सदस्य पाइरहँदै गर्दा तपाईँ चाहिँ माओवादीको चाहिँ धेरै कुराहरूसँग त जोडिनु भएको छैन। आज एकीकरण हुँदैको दिन नै तपाईँ चाहिँ वैकल्पिक सदस्य हुँदा यो उचित होला र तपाईँ काम गर्न सक्नुहोला? तपाईँ त जनतासँग चाहिँ व्यापक बिझ्नु भएको छैन।
यो दुईटा सङ्गठन हो, दुईटा सङ्गठनको बिचको एकीकरण हो।
काम गर्नेलाई हामीले चान्स दिने हो, त्यही चान्स दिनका लागिलाई नै हामी चाहिँ आज म यो प्रवेश गर्दैछु।
त्यसो भए तपाईँ चाहिँ भोलि चाहिँ माओवादीले काम गरेन भने फेरि अर्कोमा प्रवेश गर्नुहुन्छ।
अब यस्तो हुन्छ सर, यो कस्तो भन्दाखेरि यो भोलिको दिनमा के हुन्छ भन्दाखेरि राम्रोलाई हामीले छान्ने हो। जहिले पनि हाम्रो कमरेड प्रचण्डले भनेर भन्नुहुन्छ होइन, जहाँ पनि हामीले चाहिँ राम्रोलाई, गतिशीललाई छान्ने हो। यदि भोलि गएर चाहिँ माओवादीले पनि राम्रो काम गर्न सकेन भने हामीले पक्का पक्का पनि हाम्रोलाई नभएर राम्रोलाई चाहिँ समर्थन गर्नुपर्छ र साथ दिनुपर्छ।
यति बेलाको सन्दर्भमा तपाईँको चाहिँ माओवादी नै ठिक हो भन्ने लाग्छ तपाईँलाई?
अहिलेको सन्दर्भमा र परिस्थिति हेर्दाखेरि अहिले जुन माओवादीले एजेन्डा बोकेर चाहिँ काम गरिरहेछ, हिँडिरहेछ, यो नै चाहिँ अहिलेको लागि उपयुक्त हो सर।
ए ल, त्यसो भए यहाँ माओवादीमा प्रवेश गरिरहँदै गर्दा तपाईँहरूको कुनै बार्गेनिङ त छ कि नै त?
बार्गेनिङ भन्ने यसमा कुनै पनि बार्गेनिङको भन्ने कुरै हुँदैन सर। यो निस्वार्थ तरिकाले हामी होइन, यहाँ पनि जति पनि उपस्थित हुनुहुन्छ अरू साथीभाइ, म लगायत अरू मेरो साथीभाइहरू पनि आज यहाँ उपस्थित हुनुभएछ यो पार्टी प्रवेश कार्यक्रममा। हामी एकदम निस्वार्थ तरिकाले आफ्नो चाहिँ सोच विचारले चाहिँ आएका हौँ।
के छ त अबको चाहिँ तपाईँको चाहिँ माओवादीमा लागिसकेपछि अबको चाहिँ प्लान?
अब भावी मेरो योजना र प्लान भन्दाखेरि पनि अब आउँदो गएको चुनावमा चाहिँ पार्टीलाई पुरै सहयोग गर्ने, आफ्नो ठाउँबाट सहयोग गर्ने र पार्टीलाई चाहिँ एक नम्बर बनाउन।
ल, विचारको लागि धन्यवाद।
हस् सर, धन्यवाद।
यो पार्टीमा रहेर चाहिँ मैले यो तपाईँको मजदुर वर्ग, तपाईँको तल्लो लेभलको चाहिँ जुन खालको चाहिँ मजदुरहरूको होइन, त्यस पछाडि गरिब, दलित, यो पिछडिएको वर्गहरूको चाहिँ सेवा गर्न सक्छ भन्ने हिसाबले मैले माओवादीमा रोजेको
परिवर्तनकारी त अरू पार्टीहरू पनि छन् जस्तै कि, अनि माओवादी नै रोज्नुको कारण के त तपाईँले?
होइन। यस्तो परिवर्तन त अहिले यो मुलुकमा छन्, तर पनि यो नेतृत्व चाहिँ हिजोको चाहिँ 10 वर्ष जनयुद्धको चाहिँ उपलब्धि अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो हैन। हिजोको 62 63को 19 दिने आन्दोलन यदि माओवादी नभएको भए अहिले यो धर्मनिरपेक्षता भन्ने कुरा हैन, यो मुलुकमा यो सङ्घीयता चाहिँ असम्भवको कुरो थियो। हिजो हुन त नेपाली कङ्ग्रेसले पनि 7 सालमै तपाईँको यो संविधान सभाको चाहिँ कुराहरू लिएर आन्दोलन गरेको, कम्युनिस्टले एमालेहरू पनि त्यही थियो, तर पनि भनाइ र गराइमा अलिक फरक छ। माओवादीले एक खालको चाहिँ यो खालको हुइम ल्यायो यो देशमा चाहिँ। अहिले माओवादी बिना चाहिँ यो तपाईँको यो अहिलेको राष्ट्रियतामा चाहिँ कमरेड प्रचण्डको नीति बिना चाहिँ यो मुलुक अगाडि बढ्न सक्दैन भन्ने हिसाबले मेरो चाहिँ आत्माले भन्यो र मैले माओवादीले समर्थन गर्ने निर्णय गरेको।
हिजोको सन्दर्भमा तपाईँ जनयुद्ध पनि लडेर आउनु भएको हो कि के हो?
म जनयुद्धमा नै सहभागी भएको मान्छे हो।
त्यसपछि चाहिँ किन छोड्नु भयो त माओवादी? अहिले चाहिँ किन प्रवेश गर्नुभयो?
त्यो यस्तो थियो परिस्थिति के थियो भने बिचमा सङ्कटकाल पछाडि म यता चाहिँ एउटा आफ्नो चाहिँ व्यवहारिकको कारणले म काठमाडौँ आएँ। त्यस पछाडि म चाहिँ विदेशतिर पलायन भएँ। त्यस पछाडि आएर चाहिँ यो काठमाडौँ बसाइको क्रममा चाहिँ कङ्ग्रेसको साथीहरूसँग अलि नजिक थियो। त्यस पछाडि म त्यतै चाहिँ एक खालको त्यसमा टाँसिन पुगेँ। त्यसपछि बिचमा मैले राजनीतिक पृष्ठभूमि राजनीतिक चाहिँ अलि अध्ययन गर्न थालेपछि यो पार्टी चाहिँ सही रहेछ भनेर चाहिँ मैले आज माओवादीमा आबद्ध भएको।
तपाईँ चाहिँ यहाँ प्रवेश गरिरहँदै गर्दा कुनै बार्गेनिङ गरेर आउनु त भएन नि?
छैन, अहिले त्यस्तो छैन। बार्गेनिङ मैले यति बुझेको छु, मैले लगभग 18-20 वर्षको राजनीति अनुभवले के भन्छ भने पहिले आफूले चाहिँ नि त्याग गर्ने हो, पहिले आफूले चाहिँ मेहनत गर्ने हो हैन, चाहिँ त्यहाँ मूल्याङ्कन हुनुपर्छ, मूल्याङ्कन हुन्छ भन्ने अपेक्षा गरेर लिएको छु। पार्टीमा त्यस्तो चाहिँ त्यो हुँदैन, पदको लागि नै राज।
ल, विचारको लागि धन्यवाद।
ल ल धन्यवाद।
अर्को सङ्गठनबाट त जनताको बिचमा त गइराखेको नै छ नि, तपाईँले यसरी बुझिदिनु होला। तसर्थ दुईटा सङ्गठन माओवादी पार्टी पनि त्यसरी भिजिन रहनु भएको छ र हाम्रो सङ्गठन पनि भएको कारणले यसमा जनताको बिचमा जानका निम्ति जनताको बिचमा सङ्गठन निर्माण गरेर भावी चाहिँ तपाईँको चाहिँ नेतृत्व प्रदान गर्नका सन्दर्भमा हामी पछि पर्छ भन्ने लाग्दैन।
त्यसो भए काम गर्न सक्छु भन्ने त पक्का हुनुहुन्छ।
बिल्कुल बिल्कुल,
ल, विचारको लागि धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हस् त।
नेपाल एकीकरण भयो तर भावनात्मक एकीकरण भएन। त्यो समग्र चाहिँ सबै जातिमा चाहिँ भावनात्मक एकीकरण होस् भनेर म त्यसमा गएको थिएँ, तर मैले त्यो चाहिँ देखिएन। त्यस कारणले मैले आफ्नै माओ पार्टीमा फर्केँ।
तपाईँको परिवर्तनशील र चाहिँ क्रान्तिकारी पार्टीहरू पनि छन्, योभन्दा पनि राम्रा चाहिँ मुद्दा उठाएका अरू पार्टीहरू पनि छन्, माओवादी चाहिँ किन रोज्नु भयो त?
पार्टी त अरू पनि छ, विप्लव पनि छ, अब नाम नखोल्लो वैधपा पनि छ, तर उनीहरू चाहिँ सङ्घीयताको सवालमा अलिकति लचक छैन, मधेसका सवालमा लचक छैन, हैन। नेपालमा मधेस पनि छैन भन्ने जस्तो कुरा गर्नुहुन्छ उहाँहरू। र नेकपा माओवादी केन्द्र जनयुद्धकालमा नेकपा तत्कालीन नेकपा माओवादी हुँदाखेरि पनि मधेस ब्युरो थियो, मधेस प्रदेश थियो, हैन। हाम्रो के अरे हरिबोल गजरेलजी नै मधेस ब्युरोकै अध्यक्ष हुनुहुन्थ्यो। त्यसले गर्दा मधेस पहाडी हिमालका चाहिँ भावना चाहिँ समेटिएको पार्टी भएको हुनाले मैले यो पार्टीमा लागेको हो।
यो पार्टीमा लाग्दै गर्दा कुनै बार्गेनिङ त छैन नि तपाईँको?
मलाई केही चाहिएको छैन। मैले पार्टीलाई आवश्यक ठानेको खण्डमा हैन जे जिम्मेवारी दिन्छ म त्यसमा बस्छु। मलाई चाहिँदैन के, मलाई लाभको पद पनि चाहिँदैन। मलाई त्यस्तो, किनभने म शोक छविको मान्छे, म शोक छविले राजनीति गर्ने मान्छे हो, मलाई लाभको पद सब चाहिँदैन। र पार्टीले आवश्यक ठानेको खण्डमा हैन भन्यो भने, पार्टीलाई आवश्यकता पर्यो भने भन्यो भने म जान पनि तयार छु।
हस् ल, विचारको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।